जुन हस्पिटल फार्मेसीमा मात्रै हुने औषधि?
हस्पिटल होइन, त्यो दुईवटा डिफ्रेन्ट हुन्छ। जस्तै एउटा कस्तो हुन्छ नि, हस्पिटल फार्मेसीले बाहेक बेच्न नपाउने औषधि भन्ने हुन्छ, तर ख समूहको सबै औषधि त्यस्तो गर्नु पनि हुँदैन, गर्न पनि मिल्दैन, होइन? तर सर्टेन क समूहकै सर्टेन औषधि कस्तो हुन्छ भनेर भन्दाखेरि तपाईँले रिटेलबाट बेच्न पाउनुहुन्छ, होइन, तर त्यसलाई चाहिँ लगबुक मेन्टेन गर्नुपर्ने हुन्छ, प्रेसक्रिप्सनको रेकर्ड मेन्टेन गर्नुपर्ने हुन्छ, होइन, र त्यसको खपत राख्नुपर्ने हुन्छ। भन्नाले मैले कसलाई दिएँ, कुन प्रेसक्रिप्सनको आधारमा दिएँ, बिना प्रेसक्रिप्सनको त्यहाँबाट डिस्पेन्स पनि हुँदैन। तपाईँ आज भनौँ न क्लोनाजेपाम किन्न जानुहोस्, तपाईँलाई मलाई एक पत्ता क्लोनाजेपाम दिनुहोस् न भन्दाखेरि कुनै पनि फार्मेसीबाट पाउनुहुन्न त्यो चिज, होइन? त्यसरी रेगुलेट त गर्न सक्नुहुन्छ नि त, होइन? एउटा कुरा त्यो। र अर्को जुन डिडिएले खपत विवरण माग्छ नि, त्यसले पनि धेरै चिज अटोमेटिकल्ली रेगुलेट भइरहेको हुन्छ कि भन्दाखेरि तपाईँले त अब खपत बुझाउनु पर्ने भयो, होइन? अब मैले आज 200 बट्टा बेचेको छु, भोलि मैले 500 बट्टा बेच्छु भनेर भन्दाखेरि मलाई त्यो कन्जम्सन रेसियो बुझाउनु पर्दाखेरि मैले त्यसको सर्टेन जस्टिफिकेसन र कहाँ गयो भन्ने कुरालाई पनि देखाइरहनु पर्ने हुन्छ, जसले गर्दाखेरि अलिकति सेल्फ रेगुलेट हुन्छ। अघि तपाईँले भनेको इनिसियल कुराहरूमा पनि त्यसलाई चाहिँ रेगुलेट गर्न मिल्छ यो चिजले, होइन? त्यो किसिमले पनि गर्न मिल्छ। र अर्को कुरा भनेर भनेको अवेरनेस। म जेनरली ट्रेनिङ अवेरनेसमा एकदमै जोड दिने मान्छे हो, किनभने अवेरनेसले धेरै कुरा थाहा हुन्छ कि तपाईँलाई त्यसको ट्रेनिङ छ, अवेरनेस छ र एजुकेसन छ भनेर भन्यो भने नि त्यो कुराले चाहिँ तपाईँलाई उसको मोटिभ बुझ्न सजिलो हुन्छ। त्यसमा धेरै रिटालिएसन गर्नु पर्दैन, किनभने यो त अल्टिमेटली एउटा कन्ज्युमर हेल्थको लागि पोजिटिभ इन्टेन्टबाट गरिएको चिज हो नि त। भन्दाखेरि आज नियम मात्र बनाउनु भन्दा पनि त्यो नियमको औचित्य बुझाउन सक्यौँ, डिस्पेन्सिङ लेभलमा बुझाउन सक्यौँ, भनौँ न फार्मेसी लेभलमा बुझाउन सक्यौँ, डिस्ट्रिब्युटर लेभलमा बुझाउन सक्यौँ भनेर भन्यो भने त त्यो चिज त अटोमेटिकल्ली रेगुलेट हुन्छ नै कि। तर र कन्ज्युमर लेभलमा त्यसको अवेरनेस राख्न सक्यौँ भने that is very important.
फार्मासिस्टहरूले औषधि प्रेसक्राइब गर्ने वा काउन्सिलिङ गर्ने कुरा गरेको थियो नि, त्यो चिजको कल्चर अहिले अलिअलि त बढायो जस्तो लाग्छ कतिपय ठाउँमा, तर त्यो आम रूपमा त्यो छैन, त्यो जरुरी छ नि, होइन?
त्यो जरुरी छ। र इनफ्याक्ट म त यसमा एकदम पोजिटिभ एस्पेक्ट देख्छु। आजभोलि त्यो बेटर हुँदै गइरहेको छ। भनौँ न कन्ज्युमरलाई पनि कस्तो भइसक्यो भनेर भन्दाखेरि अलिकति तपाईँको औषधिको बारेमा ऊ ज्ञान खोज्छ कि भन्नाले ऊ आफै पनि खोज्छ र जहाँ चाहिँ उसलाई राम्रो काउन्सिलिङ दिन्छ त्यो ठाउँमा ऊ गइरहेको हुन्छ। उसले त्यो औषधि, अब औषधि त उसले जहाँबाट पनि किन्न सक्छ, होइन, तर उसले त्यो जहाँ चाहिँ उसलाई अलिकति राम्रो काउन्सिलिङ दिइरहेको हुन्छ, उसलाई राम्ररी त्यो कुरा पढाइरहेको हुन्छ, त्यो किसिमले कन्ज्युमर पनि त्यहाँ जान खोजिरहेको हुन्छ। र स्पेसली अहिले विभिन्न भनौँ न फार्मास्युटिकल उसमा पनि जो एसोसिएसन्सहरूले पनि जुन किसिमको मेहनत गरिरहेछन् त्यहाँका साथीहरूले सबैजनाले, त्यसले गर्दाखेरि त्यहाँ सर्टेन हामीले पेसेन्ट काउन्सिलिङको कुरा ल्याइसक्यौँ। र इनफ्याक्ट स्पेसली क्रोनिक मेडिसिन्सको हकमा त डक्टरहरू आफैले पनि, होइन, since they can't give too much time to the patient, specially फार्मासिस्टहरूलाई राखेर चाहिँ उहाँले सबै चेकअप पछि चाहिँ यसलाई कसरी बेस्ट युज गर्ने त भनेर कुरा पनि काउन्सिलिङको लागि राख्न थालिसक्नु भएको छ, जसले गर्दाखेरि एउटा पेसेन्टले त राम्रो सर्भिस लिएर गयो नि त। डक्टरले उहाँको रोगदेखि लिएर सबै चिज जाँच दिनुभयो, and since they are too busy, होइन, अरू पेसेन्ट एटेन्ड गर्नुपर्ने, एउटा फार्मासिस्टले उहाँलाई के खाने के नखाने, कुन बेला खाने, त्यो किसिमको अप्रोचेसहरू चाहिँ बढिरहेको छ। र स्पेसली मैले मेरो अनुभवमा पनि म हस्पिटल्सहरूमा पनि कस्तो देख्छु त भन्दाखेरि कुनै समयमा हस्पिटल्समा फार्मासिस्ट भनेको डिस्पेन्सिङमा मात्र सीमित हुनुहुन्थ्यो भन्दाखेरि त्यो थेराप्युटिक कमिटीहरूमा चाहिँ आजभोलि फार्मासिस्टको इन्भल्भमेन्ट पनि हुन्छ। भनौँ न डक्टर साहबहरूले आफ्नो प्र्याक्टिसको हिसाबले मोलिक्युल सेलेक्ट गर्नुहुन्छ, सर्टेन ब्रान्ड सेलेक्ट गर्नुहुन्छ र थेराप्युटिक कमिटीबाट त्यो पास भएर चाहिँ त्यसपछि चाहिँ अगाडि जान्छौँ। र अर्को कुरा एउटा भनौँ न हामीले नभएको चिजलाई त भएन भनेर भन्छौँ, तर बेस्ट भइरहेको चिजहरूलाई पनि हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ। र अहिलेको टाइममा भनौँ न एउटा कुरा चाहिँ कस्तो हुन थालेको छ त भनेर भन्दाखेरि specially quality aspects are being considered, होइन। अब अघिकै क्वालिटीको कुरालाई लिएर म जोडेर एउटा कुरा के भन्छौँ भनेर भन्दाखेरि अब सर्टेन कुराहरूमा चाहिँ हामीले खालि भनौँ न क्वालिटीलाई नै फोकस गरेर अहिलेको खरिद ऐनमा चाहिँ जुन किसिमको डबल एन्भलप सिस्टम भनेर पहिला सुरु क्वालिटी कम्पनीहरूलाई चाहिँ एनलिस्ट गर्ने सिस्टम आएको छ, that is also very good practice, होइन। र त्यसमा फार्मासिस्टहरू, हस्पिटलको फार्मासिस्टहरूले पनि एकदमै राम्रो इनपुट दिने गर्नुभएको छ, where all the parameters and the quality aspect, COA हुन्छ कि त्यो कम्पनीको र मटेरियलको त्यो सबै are being studied, so they are getting much more involve. So त्यो कारणले गर्दाखेरि भनौँ न अहिले चाहिँ बिस्तारै त्यो इम्प्रुभमेन्ट्सहरू चाहिँ हामी देखिरहेछौँ।
जस्तो हस्पिटल फार्मासिस्टहरूले पनि त्यो चिजको निर्णय प्रक्रियासम्म उनीहरूको भूमिका इन्भल्भमेन्ट।
इन्भल्भमेन्ट छ,
भनेको अब अलिकति हाम्रो अब तपाईँको यो लामो एक्सपिरियन्सले जस्तो हामीले दुई तिनवटा चिज, एउटा चाहिँ औषधि उत्पादन र बिक्री वितरणको क्षेत्रमा हामीले गर्नुपर्ने सुधारहरू, हामीले गर्न सकिने सुधारहरू के के हुन सक्छन् भन्ने एउटा भनिदिनुहोस्। अनि अर्को चाहिँ अब तपाईँहरू त्यो डिडिएसँग त क्लोज टाइपमा तपाईँहरू काम गरिरहनु भएको हुन्छ नि, भनिसकेपछि हाम्रो रुल एन्ड रेगुलेसनहरू, पोलिसीहरूमा गर्न सकिने चेन्जेसहरू वा त्यसमा ल्याउनु पर्ने परिवर्तनहरू के के छन् जस्तो लाग्छ तपाईँलाई?
छन त धेरै चिज छ हेर्नुहोस् होइन, तर सर्टेन कुरा मलाई व्यक्तिगत रूपमा लागेको कुरा भन्छु। हामी चाहिँ कहीँ न कहीँ भनौँ न नेपालमा आजको टाइममा भनेर भनेको इजी एक्सेस टु मेडिसिन होइन, र त्यस्तै गरेर धेरै स्लोगनहरू त हामी पढ्छौँ औषधिमा आत्मनिर्भर हौँ भनेर होइन। सो त्यो सेल्फ सस्टिनेन्सको लागि त्यो वातावरण हुनु पर्यो, सबसे इम्पोर्टेन्ट चिज होइन। र frankly speaking I don't know यो पोडकास्टमा भन्न कतिको उचित हुन्छ हुँदैन, मलाई कयौँ पटक कस्तो लाग्छ भने हामीलाई गर्न धेरै चिज छ, तर घुमिफिरी हामी सारा कुरा प्यारासिटामोलको प्राइसमै अड्केर बसेछौँ जस्तो लाग्छ कि। That is not a important thing. तपाईँ that is one of the important thing, not the important thing त म भन्दिनँ। तर त्योभन्दा बेसी प्रायोरिटाइज चिजहरू त हाम्रो लागि भनौँ न from a medical fraternity, pharma fraternity धेरै चिज छ होइन त। अब जस्तै आज तपाईँ भन्नुहोस् होइन, अब I don't want to go into that subject, तर तपाईँले आज वर्षभरिमा एकचोटि सोच्नुहोस् त कति ट्याब्लेट प्यारासिटामोल खानुभयो होला तपाईँले होइन। मानिलिउँ ल म एकदमै औषधि खाने मान्छे, मैले वर्षमा 10 चक्की खाएँ होला होइन। मेरो लागि त्यसमा अल्झेर बस्न is important कि होइन, मलाई मेरो डिजिज डायग्नोसिस अनुसारले जुन किसिमको ट्रेड नेपालमा डिजिजको गइरहेको छ त्यो अनुसारले नयाँ केही चिज आउन इम्पोर्टेन्ट छ कि, त्यसको राम्रो रेगुलेसन आज जस्तो किसिमले डब्लुएचओले भने छ एन्टिबायोटिक चाहिँ रेजिस्टेन्स होइन नेपाल अब यो साउथ एसियन रिजन्समा थ्रेट भइरहेछ, त्यसमा काम गर्न जरुरी छ कि। इनफ्याक्ट हामीले इम्प्रुभमेन्ट गर्ने चिज भनेको एकदमै धेरै छ कि हामी कहीँ न कहीँ अड्किएर बसिरहेछौँ होइन। अर्को कुरा भनेर भनेको र सबैलाई थाहा छ नेपाल चाहिँ एलडिसीबाट 2026 नोभेम्बर I थिङ्कमा ग्रेजुएट हुँदैछ होइन, र 2033सम्म त सर्टेन एक्सटेन्सन त होला, तर त्यसको लागि हामीले त अहिले त्यो कुरालाई बेसी वर्कआउट गर्नुपर्ने होइन त, किनभने नेपालको इकोनोमीदेखि लिएर सबै चिजै त्यसमा डिपेन्ड हुन्छ नि त खास भन्यो भने भोलिको दिनमा। र अब साँच्चै नै औषधिमा आत्मनिर्भर हुने हो भने चाहिँ होइन के के छ त त्यसको लागि हाम्रो वर्कआउट्सहरू, होमवर्क्सहरू होइन, त्यो चिज is more important भनेर भन्छु। अब भनौँ न इन्डियामै भनौँ, गभर्मेन्टले चाहिँ फार्मास्युटिकल्समा चाहिँ यदि केही गरेर if you are doing certain बिजनेसको स्ल्याब दिएको छ, त्यसमा इन्सेन्टिभ्स दिएको छ होइन, भन्दाखेरि यतिसम्मको क्यासब्याक, यतिसम्मको सर्टेन इन्सेन्टिभ्स भन्ने कुरा हुन्छ। भन्दाखेरि त्यो किसिमको प्रमोसन भन्नाले औषधिमा आत्मनिर्भर हुन्छु भनेर मात्र हुँदैन कि त्यसको हरेक आस्पेक्टलाई निहाल्नुपर्छ। र हामीले यसको लागि चाहिँ अलिक अब गरेको पनि छन् होला होइन, तर me being the part of this pharma fraternity मलाई चाहिँ हामीले सोच्ने आस्पेक्ट्सहरू चाहिँ अझ धेरै छ जस्तो लाग्छ।
अलि फराकिलो भएर जान,
अझ फराकिलो भएर जानु पर्यो होइन, हामीले गर्न सक्ने गर्ने चिजहरू धेरै छ।
जस्तो औषधि व्यवस्था विभागले पछिल्लो समय औषधि ऐनमा नयाँ औषधि ऐन लिएर आउन मस्यौदाहरू बनाइराखेको छ, त्यसमा इन्क्लुड गर्न सकिने चिजहरू के के हुन सक्छन् वा त्यसलाई तपाईँले कतिको विस्तृतमा हेर्नु भएको छ या छैन भन्ने कुरा पनि एउटा जोडिदिनु होला छोटकरीमा। र अनि अर्को कुरा भनेको यो औषधि अब बिक्री संहिता पनि सरकार के अरे डिडिएले बनाएको छ, त्यो चाहिँ लामो समयदेखि पास हुन नसकेको भन्ने कुराहरू पनि स्टेक होल्डरहरूले त्यसलाई एक्सेप्ट नगरेको जस्तो पनि सुनिरहेको छु। त्यो तपाईँको डाइरेक्ट तपाईँकै विधासँग सम्बन्धित भयो त्यो कुराहरू, यसमा के छ तपाईँको अब्जर्भेसनहरू?
अब यस्तो हेर्नुहोस्, अब त्यो लामो समयदेखि किन पेन्डिङ छ भन्ने कुरा त अब सायद I'm not the right person to answer this, तर त्यसमा चाहिँ एउटा मैले एउटा बेस्ट पार्ट कस्तो देखेको छ भने नाउ अहिले चाहिँ औषधि बाहेक धेरै चिजहरू न्युट्रास्युटिकल्सलाई पनि त्यसमा गाभिएको छ होइन, तर अब अहिलेको समयसम्म छ होइन भन्नाले अब पछि के हुन्छ I don't know, किनभने नेपालमा कति कुरा चाहिँ मलाई वास्तवमा म आफैलाई पनि अचम्मै लाग्छ भनौँ न। अनि त्यसपछि अब छ भनेर भन्दाखेरि त्यो सबै चिजलाई चाहिँ एउटा रेगुलेटरी आस्पेक्टबाट गाभिनु is a positive thing भनेर भन्छु होइन।
त त्यसलाई अझ मोर इलाबोरेटिभ फर्ममा हेर्नु पर्यो। किन भनेर भन्दाखेरि भनौँ न, अब यो न्युट्रा प्लस फुड, यसमा त धेरै डिस्कसनहरू भइरहन्छ, तर आजको निड भनेर भनेको ट्रिटमेन्ट भनेको इन्टरनेसनली पनि वेलनेसतर्फ गइसक्यो। वेलनेसतर्फ गइसक्यो भनेर भन्दाखेरि कतिजना मान्छेहरू बेटर हुनको लागि पनि औषधि खान्छन्। त्यसलाई दुईवटा आस्पेक्टले हेर्नु पर्यो। एउटा कस्तो, ओमेगा 3 फ्याटी एसिड्स तपाईँ जेनरल स्टोर्समा बेच्नुहोस्, we don't have any problem. तर म कुनै पनि आइरनको कम्बिनेसन आजभोलि गाइनी डक्टरले आइभिएफको प्र्याक्टिसदेखि लिएर सबै चिजमा युज गरिरहेछ, होइन, र त्यो इम्पोर्ट भएर युज भइरहेछ भनेर भन्यो भने त्यो यदि नेपाली कम्पनीहरूले टाइम एन्ड अगेन यसलाई क्वालिटी आस्पेक्ट्स त सबै कुरा त दिनै पर्छ, रिन्युअलदेखि लिएर सबै चिजमा, होइन? सो त्यो चिज हामी आफै बनाउँछौँ भनेर भन्दाखेरि गभर्मेन्टले यो चिज नेपाली कम्पनीलाई बनाउन दिनु, होइन? त्यो चिज त्यस्ता धेरै न्युट्रा छन् जुन चाहिँ मेडिसिन अन्तर्गतमै पर्छन्, होइन? त्यो एज अ सप्लिमेन्ट युज हुन्छ, तर।